यहाँ हाम्रो रामेछापको किटिपा भन्ने ठाउँमा शिविर थियो,
ए, कस्तो शिविर हो त्यो चाहिँ?
तालिम थियो, तालिम सैनिक शिविर थियो।
ए, सैन्य शिविर। हजुर
म चाहिँ सोलुखुम्बु, त्यतिखेर सञ्चारको जमाना थिएन, हाम्रो मोबाइल फोनहरू केही पनि थिएन। चिठी लिएर सोलुखुम्बु कुलचन्द्र गौतम कुमारलाई पुर्याउन चिठी लिएर अग्नि सापकोटाले एउटा चिठी लेख्नु भएको थियो।
हजुर हजुर
चिठी पुर्याउन म हिँडेँ। यहाँबाट लगभग लगभग अब 2 दिन, एक दिनको बाटो, 2 दिनको बाटो हो सोलुखुम्बु।
हजुर
हामी रामेछापदेखि सोलुखुम्बु म बिहानको 7 बजे 6 बजेतिर त्यहाँबाट हिँडेको। हिँड्दै गइसकेपछि मलाई ब्यारेक राखेको कुरो थाहा भएन।
हजुर हजुर
जाँदै गर्दा बग्गबसी पुगेँ। बग्गबसी पुगेपछि बेताली पुगेर बास गर्छु म। भैरवर कार्कीको होटल थियो त्यहाँ, त्यो हाइड्रो पावरको चाहिँ, किर्नेटार हाइड्रो पावरको चाहिँ।
हजुर
त्यहाँ होटलमा पुगेपछि खाजा खान्छु, ठाउँमा बिचमा खाजा खाएर त्यहाँ गएर बास बस्छु, भैरवर कार्कीको घरमा गएर बास बस्छु भन्ने हिसाबले म हिँडेँ। सेवाजीको घरमा चाहिँ सम्पर्क थियो क्या, सम्पर्क पोइन्ट चाहिँ बेतालीमा थियो।
हजुर हजुर हजुर
ब्यारेक राखेको कुनै थाहा भएन, त्यतिखेर सञ्चारको जमाना थिएन। सोध्दै ठाउँ मान्छेलाई भेट्दै अब ठाउँ ठाउँमा के छ स्थिति परिस्थिति बुझ्दै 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 म त्यो मान्छेलाई नि सरप्राइज। अघिल्लो दिन आर्मी आउँदो रहेछ, पाखातिर बस्दो रहेछ क्या, जङ्गलतिर बस्ने, बिहान बेलुका निस्किने।
हजुर।
उनीहरूले चाहिँ आर्मी ब्यारेक बनि नसकेको, अब ब्यारेक बनाउनको लागि त्यहाँ अब हाइड्रो पावर सुरक्षाको लागि आर्मी आएको रहेछ।
ए
एकैचोटि म भैरवर कार्कीको होटलमा पुगेँ बेलुकाको 5 बजे थियो, मङ्सिरको साँझ पर्न लागेको थियो।
हजुर।
त्यहाँ होटलमा गएपछि भैरवर कार्कीको बुढीले चाहिँ मलाई चिनिराखेको, एकदम आत्तिन क्या उनी, आत्तिएपछि आर्मीले म आएको हेरिराखेको छ, एकदम केयरटेकर गरिरहेको छ, पारी भित्ताबाट आएको एउटा दलितलाई समातेर लिएका, स्थानीय हावा च्यावाको कताको हो, दलितलाई समातेर सँगै लिएर आएको रहेछ आर्मीले, एरेस्ट माओवादी भनेर एरेस्ट गरेर लिएर आएको रहेछ।
शङ्काको आधारमा।
त्यो भएपछि म घेरामा परिसकेको छु, मलाई थाहा भएन।
हजुर।
भाउजू पानी खाउँ भन्यो भने पानी खाएँ। पानी खाएको 2 मिनटमै आर्मीले एरेस्ट गर्यो,
ए, त पक्राउनै पर्नुभयो।
पक्राउ परेँ।
ओहो।
पक्राउ परेपछि मलाई समातेर लग्यो, लगेपछि पट्टी बाँध्यो। त्यतिखेर अब चेन गेट होइन, त्यो डोरी हुँदैन, पाटको डोरी पछाडि बाँधेर हात बाँधेर राख्यो।
हजुर हजुर
अनि त्यहाँ कुनै खालको जेल घर ऊ रहेनछ त्यतिखेर, आर्मीको भर्खर त्यहाँ स्ट्रक्चर बनेर आइराखेको आर्मी।
हजुर।
अनि खाल्टो खनेर 5जना 6जनाले खाल्टो एकैछिन तयार पारेर त्यो एउटा दलित दाइलाई र मलाई त्यहाँ खाल्टोमा हालेर राख्थ्यो, दुइटैलाई एउटै खाल्टोमा।
दुईटालाई एउटैमा? ए
अनि उसँग नि गफ नहुने, उसँग नि गफ नहुने।
हजुर।
अनि मैले चिनेको एउटा आर्मी, अहिले नाम भन्न मिल्छ मिल्दैन, उहाँ अब जागिरै हुनुहुन्छ बिचरा, उहाँलाई असर पर्न सक्छ।
ए हजुर हजुर।
उहाँले चाहिँ फलानाको भान्जा होइन तपाईँ, भगवान तिमल सिन्हाको भान्जा होइन हो भने
हजुर
मैले माओवादी भनेर खुलाइनँ त्यहाँ सुरुमा, भनिनँ म माओवादी होइन, म मेरो फुपूको घर चाहिँ दोलखा जिल्लो, म त्यो बाटो हुँदै सैपु घर हिँडेको।
हजुर। ए, भन्नु भएन। हजुर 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 हजुर।
तर त्यो रुट त पर्दैन थियो, गाडी घोडा तलबाटै जान्थ्यो। म यो बाटो हिँडेँ, यो साँझमा किन आइस् भनेर पहिला कुटपिट गर्ने कुरा भयो।
ए,
कुटपिट मेरो यो टाउको फुटो, ब्लड आयो, नाकतिर पनि हाने, हातले मुड्कीले नै हाने, हातले नै हाने।
पहिले चाहिँ केले यो हानेको चाहिँ? मुड्की हातले?
एउटा जमदार रहेछ त्यो, त्यसलाई छिटो निकाल्थ्यो, त्यो माओवादी सिआइडी गर्न आएको यो ब्यारेकभित्र भनेर पहिला लप्टन या त्यो के थियो त्यो आदेश दिएपछि त्यो जमदारले मुड्कीले नाकमा दियो। म रन्थन्नी एकदमै 8 बजे राति।
हजुर।
त्यो भइसकेपछि मेरो यहाँबाट ब्लड फुट्यो, यहाँबाट नाकबाट पनि फुटेपछि त्यो मेरो गाउँको मान्छे वारिपारि मेरो माओले चिनिराखेको मान्छे हो, राम्रो, उसले चिन्यो।
तपाईँले राम्रैसँग चिन्ने त? ए
अनि मलाई कानमा आएर भन्यो, उनी हल्लार रहेछन् आर्मीको
ए
भनेपछि कानमा आएर भन्यो, भान्जा अब बाँच्ने सम्भावना कम छ, एकजना मान्छे समातेर लिएर आएछ, यहाँको कमान्ड एकदमै चर्को छ, सायद अब 1-2 घन्टा होला भन्थ्यो उसले मलाई कानमा।
हजुर। आएर तपाईँले माओवादी पनि थाहा थियो उहाँलाई?
उहाँलाई थाहा थियो उहाँले चाहिँ कसरी बचाउनुपर्छ भन्ने, बचाउन डिफेन्स गरिराख्नु भएको थियो।
ए ए, उसो उहाँले चाहिँ केही प्लान बनाउनु भयो भित्रभित्रै,
भित्र प्लान भन्दा नि उहाँ मलाई कसरी बचाउन सकिन्छ भन्ने, बचाउन सकिन्छ उहाँको लिडरसिपलाई नि उहाँले भन्न नसक्ने।
त्यही कसरी बचाउने भनेर सोच्नुभयो योजना।
कसरी पनि आर्मीको कमान्डरलाई होइन?
भन्न नसक्ने, उहाँले मलाई हेल्प गर्नुपर्छ भन्ने खालको उहाँको वातावरण चाहिँ देखिन्थ्यो।
हजुर हजुर।
भनेपछि अब मेरो दाजुभाइ नै पर्छ, उनी पौडेलै हो, आर्मी नेपाली सेना भए पनि मेरो मामा घरमा कोअर्डिनेसन भइरहेको कारणले गर्दाखेरि उहाँले दिए।
ए ए
मैले ठ्याक्कै 10 बजे राति टोयलेट आयो भने म जसरी पनि भाग्नुपर्छ भन्ने खालको वातावरण सिर्जना भयो, मनमा लाग्यो क्या, बरु मरे पनि भाग्नुपर्छ।
हजुर। त्यति बेलासम्म कोटपिट कतिको भयो त्यति बेलासम्म?
कुटपिट दुईचोटि भयो, धेरै मेरो टाउकोमा मुड्कीले हानेर फुटो, नाक फुटो, रगत पछे थियो।
धेरै, त्यति धेरै ठुलो चाहिँ यातना। हजुर। ए
मेरो फेरि ज्यान सर्च गरेको थिएन, मसँग हाई हतियार कुनै पनि थिएन त्यतिखेर, हतियारहरू केही पनि थिएन, कागजपत्र थियो, चिठी यस्तो चोरगोजीमा थियो, चोरगोजीमा एउटा चिठी थियो, थिएन।
ज्यानमा हानेको हुन्थ्यो। ए कागजपत्र पनि थिएन केही? ए त्यति बेलासम्म सर्च भएको थिएन।
मसँग 22,000 हजार हजारको नोट यस्तो खल्तीमा थियो,
अह पैसा थियो त्यति बेला।
22,000 पैसा थियो।
हजुर।
अनि म जसरी नै भाग्नुपर्छ भन्ने, मलाई ज्यान बाँच्नुपर्छ, बरु मरे नै मरोस् भागेर मर्ने, यहाँ कुट्टै नखाने, कुट्टा खायो भने मलाई एकदमै पीडा भयो क्या।
तर चाहिँ सुरुमै चाहिँ खानतलासी लिने, सबै चाहिँ कपडाहरू खोल्ने, सबै चिजहरू चाहिँ आफ्नो नियन्त्रणमा लिने गर्छन् आर्मी प्रहरीले भन्ने सुनिन्छ।
होइन, खल्तीहरू त उहाँले यसो यसो छामछाम छुमछुम त गर्नुभयो उहाँले, त्यस्तो खालको गर्नु भएन।
तपाईँ कसरी राम्रोसँग गरेको देखेन के सुरुमै छान्नेमा छाम्नेमा चाहिँ तपाईँकै मान्छे पर्नुभयो?
छाम्नेमा ठ्याक्कै विमल मेरो अब नाम नलिउँ यो विषयवस्तु, उहाँ अहिले उहाँ नै पर्नु भएको थियो।
उहाँले नै पर्नुभयो, त्यही हुनाले उहाँले चाहिँ राम्रोसँग छाम्नु भएन, चेक गर्नु भएन।
सुरुमा ड्युटी उहाँ पर्नुभयो, मेरो ड्युटी चाहिँ मलाई लक्की भयो,
त्यही नै चाहिँ तपाईँको लागि, नत्र चाहिँ अरू भयो भने त राम्रैसँग खानतलासी हुन्थ्यो त्यहाँ।
उहाँ नै ड्युटीमा पर्नुभयो, त्यति खालको हो, भान्जा हो अब भन्ने भयो क्या, अलिकति माया प्रेमको उहाँलाई पनि आत्मामा रोइराखेको थियो।
त्यो त हुने भइहाल्यो, आफ्नो चिनेको मान्छे होइन।
अब मैले नै मार्नुपर्छ कि भन्ने खालको वातावरण उहाँलाई सिर्जना भएको थियो।
यदि मैले चाहिँ यस्तो गर्नु पऱ्यो भने त चाहिँ जिन्दगीभरि रहन्छ त्यो याद त भन्ने कुरा पनि भयो उहाँलाई
रहन्छ भन्ने भयो। भने स्कुल पढ्दाखेरि पनि हामी एउटा अम्मा आधी आधी साटेर खान्थ्यौँ, त्यस्तो खालको घनिष्ठ सम्बन्ध हो।
त्यति बेला। त्यस्तो चाहिँ निकटको।
उहाँ नेपाली सेनामा उहाँ माओवादी भए।
अलि अगाडि जानुभएको थियो कि
उहाँ नेपाली सेनामा हामी हिँड्नुभन्दा अगाडि जागिर खानुभयो, पहिले खानुभयो,
पहिले खानुभएको थियो, तर त्यहाँ आकस्मिक भेट भयो र चाहिँ तपाईँको चेकिङ गर्ने पनि उहाँ नै पर्नुभयो।
आकस्मिक भयो। उहाँको बुवाले मलाई पनि पढाएको, कख कह चाहिँ शिक्षक हुनुहुन्थ्यो उहाँको बुवा, असाध्यै माया गर्ने हामीलाई, त्यही भएर त्यो माया प्रेमले पनि उहाँहरूसँग सम्बन्ध भयो।
ए शिक्षक हुनुहुन्थ्यो। हजुर।
उहाँले गर्दाखेरि मलाई हिन्स दिनुभयो, तपाईँ जाँदै हुनुहुन्छ भनेर हिन्स, सबै चिज अब धेरै कठिनाइ छ भन्ने खालको कानमा भन्नुभयो।
उहाँले चाहिँ अब बाँच्ने सम्भावना छैन, बाँच्न धेरै गाह्रो छ भन्नुभयो, तर चाहिँ उहाँले छामे चाहिँ गर्नुभयो, खासै चेक गर्नु भएन।
अब एकजना हल्लार, एकजना जमदार,
हजुर
एकजना लेसनायक चाहिँ मेरो ड्युटीमा थिए होइन, चारजना सिपाही हाम्रो दुईजनाको ड्युटीमा।
हजुर। हजुर।
त्यो खाल्टोबाट निकालेपछि ती टोइलेट गर भनेको थियो क्या त्यो जमदारले,
तपाईँले चिनेको चाहिँ उहाँको पोस्ट के थियो?
त्यतिखेर हल्लार हुन्थ्यो,
हल्दार। अलि माथिल्लो भएको भए चाहिँ अब तपाईँले केही पनि हुँदैन थियो होला सायद त्यहाँ होइन?
त्यो बुझ्न सकिएन,
यदि चाहिँ उहाँको आदेश लाग्ने भएको भए हिन्स पनि दिनुभयो, त्यसरी राम्रोसँग सर्च पनि गर्नु भएन, तपाईँको चाहिँ शरीर चाहिँ खानतलासी पनि भएन।
हिन्स दिनुभयो, गर्नु भएन, भएन।
हजुर
उहाँले एक शब्द त जमदारलाई अब दुई लात्ती दुई मुड्की कुट्दाखेरि नै मेरो टाउको र नाक फुटो भयो।
हजुर।
चिनेको चाहिँ चिनेको मान्छे हो यो, के हो अनुसन्धान गर्नुपर्छ भन्ने जस्तो गएपछि अलिक डिफेन्स भयो त्यो जमदार।
जमदार होइन? ओहो, अरू हो कि भन्ने भयो।
अनि मलाई डिफेन्स भइसकेपछि 8 बजे राति उहाँले त्यो भन्नुभयो,
हजुर। त्यति भन्न चाहिँ सक्नुभयो उहाँले,
उहाँले अब सम्भावना धेरै कठिनाइ छ भान्जा, तपाईँ त्यो जमदार उतापट्टि थियो, सिपाहीहरूलाई त त्यति चासो हुँदो रहेनछ आर्मीमा,
कोही नभएको बेलामा भन्नु उहाँले? ए सिपाहीहरूले त भनेको नि मान्ने भाइ।
त्यति सम्भावना छैन, अब के गर्ने भन्ने कुरो म दुविधामा छु भनेर भन्ने उनले, मेरो हैसियत पुग्दैन भान्जा भन्ने कुरो भयो।
ए हजुर,
उसले माओवादी भन्ने सबै कुरो थाहा छ, मेरो हाम्रो घर परिवार थाहा छ, माओवादी सबै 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 थाहा छ।
थाहा छँदैछ।
त्योपछि उहाँले हिन्स दिनुभयो 8 बजे राति। त्यो हिन्स दिएपछि म 1-2 घन्टा 2 घन्टा कतिखेर मार्छ भन्ने कुरो मात्र भयो।
हजुर
अनि उहाँको ड्युटी चेन्ज भयो, उहाँको ड्युटी चेन्ज भयो ठ्याक्कै 9 बजे पछाडि। उहाँले एउटा के भने केही वातावरण सिर्जना गरेर यहाँबाट उम्किनुपर्छ भन्ने खालको कुराकानी हिन्स दिएपछि मलाई टोइलेट आयो भने मैले
हजुर।
टोइलेट आएपछि उहाँले त्यो हल्लार साहब राउन्डिङ ड्युटी रहेछ, चेक गर्ने ड्युटी साहबले आएपछि टोइलेट आएपछि बाहिर निकाल्दैन यसलाई, फुच्चेर चाहिँ मैले हातले समातेर भन्यो क्या, अलिक अपशब्द बोलेर एक लात्ती हिर्काएर माथि निकालेर टोइलेट गर भन्नु अलिक परतिर लगाएर भन्नु, म टोइलेट आयो भने मैले।
सिधै सिधै भने। हजुर।
अब मैले पट्टी खोल्दै भन्नु, पट्टी खोल्थ्यो, मलाई सर्लक्क घाम लागे जस्तो बिजुली बलिरहेछ, पानीको दह त्यहाँ रातिको बेला।
रातिको बेला।
म असाध्यै पौडी खेल्न ट्यालेन्ट मान्छे, हट ट्यालेन्ट, कोसीको तिरामा हुर्केको मान्छे।
ए हात त बाँधेकै थियो तपाईँको?
हात बाँधेको थिएँ, एउटा हात खोलिदियो,
ए एउटा खोलिदियो।
एउटा खोलिदिएपछि अनि अब पाइन्ट त अब खोल्नु पऱ्यो नि, पाइन्ट खोल्नु कति बेर लाग्यो भने एक लात्ती दियो त्यो एउटा लेस नायकले।
ए
म भर्लकै लडेँ, मेरो पैसा चाहिँ बराङ खस्यो क्या, हजार हजारको नोट।
पैसा खस्यो। अह
यो फुच्ची केटा चाहिँ यत्रो यत्रो पैसा कहाँ बोकेर हिँडेको छ, यो त अपराधी हो, यो चोरलाई यताउति गर भनेर स्थिति आइहाल्यो क्या त्यहाँ।
ए
आकस्मिक त्यो पैसा टिप्न त्यो जमदार जानु नि,
हजुर।
त्यो पैसा टिप्न अर्को सिपाही पनि मेरो हातको सिपाही पनि एकैचोटि पुग्यो क्या। म झडक्कै हाम फालिहालेँ,
ए पैसा स्वाट्टै त्यहीँ खस्यो, उनीहरूले पैसा चाहिँ छोप्नतिर लागे।
एकैचोटि दहमा हाम फालेँ। पैसा छोप्नुतिर ध्यान केन्द्रित भयो, ध्यान भङ्ग भयो। म जसरी पनि भाग्छु बाहिर गएपछि मरे नि मर्छु भन्ने भएर चाहिँ क्या मलाई त्यो हात खोल्ने बित्तिकै म टोइलेटै आएको छैन नि, त्यो टोइलेटको कुनै अनुभूति नै छैन।
त्यत्तिकै नाटक गरेको एउटा
म जसरी उम्किने प्लानमा छु क्या, एकैचोटि दहमा हाम फालेँ।
त्यो बाहना थियो टोइलेटको त
दहमा हाम फालेपछि हजारौँ राउन्ड गोली हान्यो त्यहाँ, हजारौँ दह चाहिँ अब
पानीमा ठुलै थियो त्यो दह चाहिँ।
दह त पानीको ड्याम बारेको किर्नेटारको हाइड्रो पावरको ड्याम, अब त्यहाँ 2 बाँस गहिरो छ नि त्यो, कति त्यति गहिरो गइरहेछ।
ए बिजुली निकाल्नको लागि त्यति धेरै धेरै गएर।
हाम फालेपछि म आकस्मिक एकछिन चाहिँ पानीमै भित्र जस्तो भएँ क्या, 2-4 घुड्की पानी खाइसकेपछि त्यो बिजुलीको चाहिँ हिट बलिरहेछ नि त, बाँकटे हानेर पछि हजारौँ राउन्ड गोली हाल्यो, त्यो ड्यामबाट मुनि खसेँ।
हजुर हजुर। आत्तिनु भएन पानी खाएर पनि?
आत्तिनँ, अब म बाँचै भनिसकेँ, मलाई त्यो लागिसक्यो, म प्लेन छु क्या त्यो, जसरी पनि उम्किनु पौडिनँ म।
पौडिनमा चाहिँ दक्ष।
अब बाँकटे चारचोटि हान्दा त पारी पुगिहालेँ म। डोरी साथमै छ, फेरि डोरी साथमै छ, मुनि त्यो ड्यामको मुनिबाट सर्लक्क खसेँ, चिप्लो रहेछ, तल गएर पछाडि जोडले क्या, जोडले पछाडि यो हात अझै पनि सुन्निरहन्छ, क्र्याक भयो।
हजुर हजुर। तपाईँ चाहिँ बसेकोदेखि तलै थियो त्यो अलि होचो ठाउँमा?
मासतिर मुनि ड्याम, मासतिर ब्यारेक, सिधै त्यहाँ अब हाम फाल्दाखेरि ठ्याक्कै पानीमा पुगिहाल्यो, दुई पाइला ठ्याक्कै पानीमा पुगिहाल्यो।
हजुर। त्यो ब्यारेकबाट सिधै तलतिर चाहिँ उसो भए पानीले त्यति धेरै
माओवादीले चाहिँ त्यो अब ड्यामलाई विद्युतलाई क्षति गर्छ भनेर त्यहाँ आर्मी ब्यारेक राखेको, त्यसो सुरक्षार्थ त्यहाँको ड्यामलाई चाहिँ सुरक्षा गर्नु।
ए खट्याएको सेना त्यो।
त्यो भएपछि त्यो साथीले मलाई त्यो भनेपछि म आएँ, त्यहाँबाट भागेर आएँ, रक्त पछि छ, त्यो भागेर आएर त्यो एउटा सम्म छ किनेटारभन्दा माथि डाँडामा खेतको फाँड छ,
तपाईँ त्यो बाहिर निस्केपछि देखेनन् उनीहरूले,
खेतको फाँड छ। उनीहरूले देखे हजारौँ राउन्ड क्या, त्यो बाँच्यो भन्ने कुनै कल्पना छैन क्या उनीहरूलाई,
तर चाहिँ संयोगले लागेन गोली।
कल्पना छैन, संयोगले लागेन त्यो खालको वातावरण भनौँ क्या। पानीमा त्यस्तो खालको
त्यो कति टाढा थियो त्यो, त्यसको चाहिँ लम्बाइ चौडाइ तपाईँ जहाँ निस्किनु भयो ब्यारेकदेखि
ड्याम चाहिँ लगभग लगभग 300 मिटर लम्बाइ होला,
कति मिटर जति थियो होला? हजुर।
लगभग लगभग आधा किलोमिटर चाहिँ, आधा 500 मिटर चाहिँ चौडाइको ड्याम हो।
500 मिटर, 500 मिटर लम्बाइ भनौँ, 300 मिटर चौडाइ भनौँ होइन। त्यसलाई तपाईँ चौडाइतिर अथवा लम्बाइतिर कताबाट आउनुभयो?
चौडाइ चाहिँ म चौडाइपट्टिबाट आएँ, काटेर आएँ।
चौडाइ 300 मिटर काटेर आउनुभयो। तर गोलीको रेन्ज त त्यो त नजिकै रहेछ, लाग्नु पर्ने नि त बाहिर निस्केपछि।
अब उपट खापट त्यस्तो परिस्थिति भएन कि उनीहरूले आकस्मिक त्यो मान्छे भाग्छ भन्ने वातावरण दिमागमा आएन उनीहरूको। हेर्नुहोस्, अब गोली त एउटाले हान्ने बित्तिकै आर्मीको त हजारले गोली हान्दो रहेछ, त्यो सिस्टम होइन।
गोली पनि धेरैले चलाउनु पाएनन् होला। ए धेरैले हान्यो है,
अब धेरैले हान्नु, अब के आयो के आयो, त्यो ड्युटीले एकजनाले फायर गर्ने बित्तिकै मलाई टार्गेट हिट भएन, जताततै भित्तो पाखोतिर क्या।
जताततै हान्यो उनीहरूले। ए
अब म भाग्ने बित्तिकै त्यो तिनवटा जनाले गोली हान्न सुरु गरेँ म। अब त्यो तिनवटाले सुरु गर्दा हजारौँले पोस्टबाट गोली हान्यो क्या, अनि त्यसपछि भेरी लाइट हान्यो।
चारैतिर गोली हानाहान भयो।
त्यो म ड्यामबाट निस्किने बित्तिकै भेरी लाइट हान्यो क्या, अनि त्यो मुनि पुग्ने बित्तिकै त मलाई हजारौँ 500 लाखौँ राउन्ड हान्दा नि म गोली मुनि पुगिसकेको थिएँ म।
हजुर हजुर हजुर। हेर्नलाई त्यहाँ चाहिँ छेकिन्थ्यो।
अब मुनि छेकिन्थ्यो, ड्यामबाट मुनि झरिसकेको थिएँ क्या।
ए ए तपाईँ चाहिँ ओह्रालो त्यो चाहिँ कभर भएको ठाउँमा जानुभयो।
ड्यामबाट त्यो त्यति हाइटको ड्यामबाट अब लगभग लगभग यो घरको धुरी जति ड्याम छ क्या, त्यतिबाट झरिसकेँ क्या म सुरुली खेलेर तल झरेपछि त्यो अब ढाड गोली लाग्ने त कुनै चान्स छैन, म त खोल्सीमा पसिसकेँ त्यहाँ।
हजुर। ए गोली लाग्ने कुरै भएन त्यहाँ।
त्यहाँपछि भाग्दै भाग्दै मान्छे त आत्तिएको छ नि, मन आत्तिएको छ, अब बाँच्न त बाँचेँ, अब कसरी कहाँ निस्किने भन्ने आत्तिएको छ एकदम।
हजुर
भाग्दै भएपछि त्यो किरणटारभन्दा माथि एउटा खेतसम्म रहेछ। मैले नवीनजीको घर मलाई त्यो याद छ कि नवीनजीको आमाले एकचोटि यो बाटो जानु भनेर भन्नुभएको थियो, त्यहाँ गएपछि याद आयो। नवीन भन्ने मेरो साथी सहरेको हो, उहाँले त्यो आमाले देखाइदिएको बाले देखाइदिएको बाटो चाहिँ यो बाटो जानु भनेपछि त्यहाँ याद आयो।
हजुर
त्यो हिँड्नै सकिनँ क्या, बिहान पनि भात खाएको छैन, चाउचाउ खाएको, त्यहाँ आएर पनि केही छैन, हिँड्नै सकिनँ क्या, मान्छे शिथिल गलेँ क्या म। गलेपछि परालको कुनामा सुतेँ।
हजुर।
सुतेपछि निन्द्रा त लागेन, अब त्यत्तिकै 3 बजिहाल्यो। त्यहाँ 3 बजी आएपछि परालको कुनामा एकछिन बसेँ, अब शिथिल गलेँ क्या, अब रगत छ मुखमा, थिलथिलो ज्यान छ, चप्पल जुत्ता केही छैन, खाली खुट्टा। त्यो भइसकेपछि फेरि चाहिँ म त्यो पराल 5 बजेपछि एउटा झुइँ झुइँ दुध दुध्दो रहेछ क्या, दुध दुह्यो।
ए भैँसी अथवा गाईको?
भैँसी दुँदै रहेछन् क्या। म याद आज म नजिकै बस्तीको नजिकै छु भन्ने हो कि परालको कुनैबाट आइसकेपछि म यसो भनेपछि 5 बजी त अब मान्छेले बत्ती सत्ती बाल्ने दायाँ बायाँ गर्ने उठेँ। मलाई अब अरूभन्दा नि भोक लागिरहेछ क्या पेटमा, त्यो चिन्ता भने नि अब कुसमुकुस भइहाल्यो बाँचिहाल्यो, जसरी पनि भोक लागिरहेछ भन्ने भयो।
हजुर।
त्यहाँ गएँ म, गइसकेपछि त्यो रगत पछि भएको मान्छे, मुखमा रगतै रगत छ, छेलबेल छ, चप्पल पनि छैन, कपडा त यो सेन्डो मात्र छ नि, सर्टै अब त्यो सर्टै तानिहाल्यो नि त्यतिखेर त, पैसा सहित सर्ट तानेको कारण त हो।
कपडा भिजेको होला। ए अरू कपडा थिएन के? च्यातियो। ए ए
म भाग्ने कोसिस गरेँ, सर्ट ताने, पैसा पनि झरेको आएको छैन।
ए पैसा त सबै झऱ्यो।
त्यस्तो भयो। सबै 22,000, एक रुपियाँ पैसा छैन खल्तीमा।
ए
चिठी चाहिँ मसँग सुरक्षित छ, पानीले भिज्यो भने
चिठी चाहिँ त्यहाँ छुटेन।
छुटेन, त्यो चोरगोजीमा सुरक्षित छ। आइसकेपछि म त्यो दाईलाई बालाई उठेर गएँ, बा डराए सशङ्कित एकदमै, त अब के हो, कस्तो खालको मान्छे आयो, भूत हो कि, रगत पनि यहाँतिर छ, जडिया हो कि के हो कि भन्ने खालको। मैले भने बुवालाई बोलाएर क्या, दुध आएँ अनि बोलाएर म यस्तो यस्तो भयो, राति गोली हानेर यस्तो यस्तो भयो, ल बाबु यहाँ त बस्नु हुँदैन भन्छ, ऊ त आत्तिगलो नि, रातभरि आज गोली पड्का पड्का, म सुतेकै छैन रातभरि, यहाँनिर यहाँ बिजुलीको झारो, यहाँ झारो, यहाँ झारो, मेरो भैँसीले झन्डै लाग्यो भन्छन् बाजे, त्यो भेरी लाइट क्या, भेरी लाइट झारो, यहाँ झारो बाबु, म रातभरि सुतेको छैन, तपाईँ यहाँ बस्दै नबस्नु भन्छन्।
डरले।
ल 2 गिलास दुध दिनु काँचै म खान्छु, बाट लाग्छु भने मैले। 2 गिलास दिएँ बुढाले दुध दिए।
ए
दुध दिएपछि म फर्केर आएँ। फर्केर आएपछि त्यो दलित सहरैतिरको होला, म अहिले बुझिरहेको छु, उहाँलाई हत्या गर, त्यही जहाँ उहाँलाई राखेको त्यहीँभित्र मारेछ।
जसलाई लिएर उनीहरूले पक्राउ गर्ने। ए मार्यो नि होइन त्यो खाल्डैमै।
पछि मैले पछि विमलजीलाई त्यो आर्मी साथीलाई भेट भयो, मेरो मलाई बचाउने हिन्स दिने मान्छेलाई भेट भयो।
हजुर। ए
त्यहीँ अब हजारौँ राउन्ड गोली हानेछ तिनीहरूले, छ्या छ्या हुने गरी क्या, त्यही रिसमा।
ए त्यही होइन, त्यही रिसमा, त्यही सौकमा
अनि एकजना त्यो जमदार के अरे जमदार चाहिँ सस्पेन्डमा परेछ। म भागेपछि, भगाएको उसले त होइन कि उनी चाहिँ सस्पेन्डमा परेछन्,
जमदार चाहिँ भगाएपछि, त्यही त जो ड्युटीमा थियो भागेपछि चाहिँ अब त्यो चाहिँ रोक्न नसकेको अथवा चाहिँ असक्षम भएको भनेर
सस्पेन्डमा परेछ ऊ। होइन, उनीहरूले कसको आदेशमा बाहिर निकालिस् भन्ने भएछ क्या, खाल्टोबाट बाहिर निकालेर चाहिँ कसको आदेशमा, जमदारले निकालेर ले नि त यो फुच्चे केटो छ भनेर उसले भन्यो, नपत्यार नभएर कहीँ जान्छ भन्ने भनौँ, त्यस्तो प्लानिङमा छ भन्ने नि भनौँ।
जमदार नपत्यार नलागेर पनि होला होइन, यो कहाँ जान्छ र भन्ने पनि भयो।
म अलिकति अब लुत्रुको परेको सानो थिएँ, सिनको जत्रो मान्छे होइन,
त्यही पनि चाहिँ रक्तामै भएको मान्छे।
कहाँ जान्छ र भने निकालेर त्यो गरा भनौँ उसले क्या आदेश दिएपछि।
ए
अब उनी सस्पेन्डमा परेछन्, उहाँ साथीले पछि भेट भइसक्यो।
त्यो पैसा चाहिँ त्यति बेला माथि नै पुग्यो होला कि अब कमान्डरहरूले नै राख्यो होला, मुचुल्का कस्तो उठ्यो त्यहाँ होइन, त्यही अनुसार पनि भयो होला।
त्यो मुजुलका घटना विचारले चाहिँ दुईजना आतङ्ककारीको फलानु
समाचारमा आयो कि आएन पैसा?
समाचार घटना विचारमा आयो, दुईजना आतङ्ककारीको मृत्यु घटना विचारले भन्यो।
पैसा चाहिँ ए यति पैसा बरामद,
अब पैसा बरामद भनेन,
उसो भए त्यो त्यहीँ राखेको पनि हुनसक्छ।
बरामद भन्ने चाहिँ भएन। घटना विचारले त्यतिखेर दुईजना आतङ्ककारीको मृत्यु, एउटा के बिक, एउटा फलानु सैपुमको पौडेल, फलानु घर भएको मान्छे, फलाना छोरा, फलाना नाति भनेर चाहिँ घटना विचारले भोलिपल्ट बेलुका म ठ्याक्कै म आफैले घटना विचार सुने,
त्यो समेत आयो। उनीहरूले त बाँच्यो भने चाहिँ सोच्दै सोचेनन्, ए यत्रो गोली लाग्दाखेरि मऱ्यो, डुबेर मऱ्यो त्यहीँ।
कुनै कलकलमा छैन। अब खोलामा डुबो त्यो, अब ड्याममा डुबो मऱ्यो ती, अब गोली लाग्यो ती मऱ्यो भनेर सम्भावनै थिएन नि, सम्भावना थिएन,
ए त्यति गहिरोमा को पनि निस्किन सक्छ भन्ने पनि भयो होला, अझ त्यतिका गोली आइरहेछ, त्यहीँ गोली लगाएर पनि मर्ने हुनसक्छ भन्ने पनि भयो। र चाहिँ पैसा यति बरामद भन्ने चाहिँ समाचारमा नआएपछि त्यो माथि पुगेन होला, त्यो चाहिँ अब तलै
भएन, आएन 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 आएन। अब पैसा के गरे उनीहरूको कमान्डलाई थाहा होला, उनीहरूलाई थाहा होला।
कमान्डरले नै त्यति बेला चाहिँ यदि माथि समाचारमा आएन भने तल नै राख्ने त्यस्तो हुन्थ्यो होला।
त्यो जमदार साहेब सस्पेन्डमा पऱ्यो भनेपछि पैसा पनि माथिको पुग्यो होला तिनीहरूको कमान्डमा, किनभने सस्पेन्डमा पऱ्यो, मलाई ड्युटी बस्ने मान्छे जमदार सस्पेन्डमा पर्ने, त्यो सस्पेन्डमा पर्ने मान्छे पनि मैले पछि भेटेँ, उहाँ साथीले भेटाइदियो मलाई।
ए के भन्नुहुन्थ्यो उहाँले?
उहाँ सुदूरपश्चिमको मान्छे हुँदो रहेछ जमदार साहब।
के भन्नुहुन्थ्यो उहाँले?
मेरो जागिर झन्नै गयो, मलाई नै मार्ने झन्नै भयो भन्ने, मिलेमत्त थियो कि भन्ने खालको स्थिति आयो भन्ने आयो।
ए जागिर मिलिमत भएर भगायो कि भन्ने पनि त भयो, तर चाहिँ उहाँले चाहिँ गर्दाखेरि तपाईँको ज्यान पनि बाँच्यो फेरि।
उहाँले भेटाइदिनु उहाँले मलाई बाँच्यो। अहिले दुवै आर्मीमा हुनुहुन्छ उहाँ जमदार साहब, मलाई बचाउने जमदार साहब दुवै आर्मीमा हुनुहुन्छ।
ए
आज 9 वर्ष भयो उहाँ जानुभएको।
ए उसमा तपाईँको पछि भेट भएपछि त धन्यवाद पनि दिनुभयो होला तपाईँले।
त्यो विमलले त किस खायो नि मसँग त एकदमै मिल्ने साथी। अब मैले त्यति हिन्स नदिएको भए उहाँ बाँच्ने रहन्छन्, मैले त्यति योगदान गरेँ भन्ने भयो, उसलाई ठुलो योगदान गरेँ भन्ने भयो।
हो,
किनभने माओवादीको हिसाबले होइन कि व्यक्तिगत हिसाबले, व्यक्तिगत
आफ्नो व्यक्तिगत एउटा चाहिँ पारिवारिक हिसाब भनौँ न होइन, एउटा चाहिँ आफ्नो नाता पनि भयो, एउटा चाहिँ गाउँले पनि भयो।
नाता पनि भयो। अब व्यक्तिगत हिसाबले उहाँले त्यो हिन्स दिनुभयो।
त्यो एउटा संयोग, एउटा चाहिँ न त लेखेको भन्छन् अहिले त, तर त्यति बेलाको संयोगले चाहिँ तपाईँ अब बाल बाल मरेको मान्छे पनि बाँचेकै रहेछ नि त्यति बेला चाहिँ।
त्यो त बाँच्ने कुनै सम्भावना कल्पना कुरै होइन, त्यो सम्भावनै छैन कि।
बाँच्ने सम्भावना तर पनि तर बाँच्नु थियो भने बाँचिँदो रहेछ त्यसरी पनि फेरि।
कसरी बाँचेँ भन्ने मलाई आफूलाई नै अहिले चाहिँ मलाई त्यो अनुभूति हुन्छ क्या। त्यतिखेर ऊर्जा थियो कि, एकदमै जोस थियो, त्यो बलिदान दिन तयार भएर मर्नका लागि तयार भएको कारणले म बाँचेको हो क्या।
त्यो सबै संयोग अथवा सेट सबै मिल्यो तपाईँको लागि, नत्र चाहिँ खानतलासी लिएको भयो भने पहिल्यै खुल्थ्यो, त्यसपछि त कडाइ हुन्थ्यो, भाग्ने चान्सै हुँदैन थियो।
हो, हुँदैन थियो,
त्यो जमदारले निकाल्न लगाउनु पनि तपाईँको लागि भयो र तपाईँको आफ्नो मान्छे पर्नु सबै कुरा मिल्यो त्यहाँ चाहिँ होइन।
मिल्यो।
त्यसरी चाहिँ त्यहाँबाट बच्न सफल हुनुभयो। दुईवटा घटना एकदमै अविस्मरणीय भयो।
त्यहाँ पछाडि म त्यहाँबाट दुध खाएर हिँडेँ फेरि।
हजुर
अब दुध खाएर हिँडेँ चाहिँ म थिलथिलो शरीर होइन, दानुरीको घर भन्ने अब बाम्ती भण्डार पुगेँ।
हजुर हजुर
त्यो बेलुका राति 8 बजे दानुरीको घरमा पुगेँ। दानुरीको भाउजूले आएपछि अब म एकदम मुख सुन्निएको, चिन्ने मान्छे उनी, मुख सुन्निएको, छेदविछेद भएको, एउटा जुत्ता चप्पल मागेर लाएर आएको होइन, कपडा त्यस्तो हालतमा छ भनेपछि पिलिक्क आँसु झारिन् भाउजूले होइन।
हजुर
एकदमै माया गर्ने अहिले पनि त्यो दानुरी भन्ने भाउजू, म पछि पनि भेट्न गएको थिएँ। उहाँले चाहिँ म त्यहाँ गएपछि हिँड्न नसक्ने स्थिति आयो, शरीर एकदमै ज्वरो, 102-3 ज्वरो।
ए हजुर
जसरी मलाई त्यहाँ दानुरीले बोकेर गोलीको ग्याप्चु भन्छन्, राजेन्द्रजीको घर छ त्यहाँ सम्पर्क थियो, त्यहाँ पुगेर म चिठी पुर्याउनै थियो उहाँलाई, त्यो सन्देश पुर्याउनै थियो कुमार सरलाई, अहिले शहीद हुनु उहाँ कुमार कुलचन्द्र गौतम कुमार, उहाँलाई सन्देश पुर्याउनु थियो।
हजुर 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 हजुर
मैले अब मलाई जसरी पनि दानु दाइ भोलि चाहिँ मलाई बोकेर पुर्याइदिनु पऱ्यो। शेरमान कुमारसँगै पर्नुभएको, 3जना हत्या भयो सिसिएम केन्द्र सदस्य।
ए हजुर हजुर। अनि त्यसपछि त्यो के भयो त्यहाँबाट
त्यसपछि म ज्वरो आयो, 103 ज्वरो, हिँड्न नसक्ने, थिलथिलो भयो क्या शरीर एकदमै थिलथिलो भयो। एक महिनासम्म कुमार सरले त्यहाँ एकजना मान्छे खटाएर बाम्ती भण्डार हस्पिटलमा सलाइन लाएर एक महिनासम्म बसेँ म, रिभाइभ हुन लाग्यो उपचार गरेर।
उपचार गरेर?
ज्वरो आयो एकदम सिधिलो, मान्छे भागो भनेर मरो भन्ने, घरतिर चाहिँ मरो नै भन्ने भएछ।
त्यो नामै
अहिलेसम्म चिठी आउला आउला ऊ के आउला, घर परिवारले त्यस्तो खालको भनेछन् होइन, चिठी आउला कसै खबर आउला, जानकारी आएपछि मात्र काज क्रिया गर्ने नगर्ने भनेर चिठी पनि आएन।
कति बेला चाहिँ जानकारी आउँछ होला, नत्र अहिले चाहिँ केही नगर्ने भन्ने भयो। उहाँहरू त उसले कन्फर्म मऱ्यो भन्ने नै भयो घर परिवारले।
कन्फर्म घटना विचारले सुनेपछि सबैले मरो नै भन्ने भयो।
नाम ठेगाना बा आमाको नामसहित बाहरूको नाम पनि भने, यसको छोरो भनेर पनि भनेको थियो।
भनेको थियो फलाना छोरो सबै टिपोट गरेको थियो क्या त्यो।
त्यो त्यति उली आएपछि त अब त्यति उली आइसकेपछि त त्यहाँ चाहिँ अब गाउँमा बाँच्ने।
गाउँमा काजक्रिया गर्ने कि के भनेर अब पछि घटना विचारले भनेपछि त अब उनीहरू दङ परेर बसे अब। अनि त्यहाँ भइसकेपछि मैले त्यो कुमार सरले खबर पठाउनुहुन्छ पार्टीलाई चाहिँ यतापट्टि, उहाँ यस्तो घटना परेर म मेरो सम्पर्कमा आउनुभयो, चिठी लेखेर पठाउनु भएको छ, किसानको प्लाटुन यता आउँदै थियो त्यो शिविर।
हजुर
कुमार चाहिँ पार्टी केन्द्रीय सदस्य थियो, कुलचन्द्र गौतम कुमार।
हजुर हजुर ए हजुर हजुर कुलचन्द्र गौतम।
उहाँले चाहिँ चिठी भएर म अब यस्तो यस्तो घटना परेर एरेस्ट परेर यसरी उम्किएर म बाटोमा आउनु भनेर चिठी लेखेर पठाउनु भएको छ किसानलाई।
हजुर
पार्टीले चाहिँ जानकारी पायो, मेरो घर परिवारले चाहिँ जानकारी पाएन।
ए
अनि पछि भएपछि म सधैँ भएपछि त्यही बाटो एक महिना पछाडि घर पस्दै आएँ।
उहाँहरू त अचम्मै पर्नुभयो घरमा, यहाँ त मरेको खबर आएको थियो।
अचम्म माने अलिकति मरेको मान्छे भनेर कसरी आयो भन्ने खालको। सबै पार्टीले पनि घटना विचारमा सबै सुनाएको होइन।
हजुर हजुर
अब पीडादायी स्थिति चाहिँ त्यो दाईलाई मारिदियो, जो मसँग बसेको दाई थियो उहाँ चाहिँ बुढो हुनुहुन्थ्यो, अलिक पाको थियो, माओवादी हो कि या होइन भन्ने मलाई त्यतिखेर छुट्याउन सकिनँ।
उहाँ चाहिँ जो माओवादी थिएन पछि चाहिँ त्यसको जानकारी।
समर्थक हो, शुभचिन्तक, एउटा चप्पल लाएर आउनुभएको थियो, कट्टु लगाएको थियो उहाँको है, घाँस काट्ने मान्छे हो, घाँस काट्न आएको थियो भन्ने उहाँले बयान दिएको सुन्दाखेरि मलाई भन्दा बेसी उहाँलाई यातना दियो।
ए तर तपाईँ चिन्नुहुन्न थियो उहाँलाई?
उहाँलाई व्यक्तिगत रूपमा चिन्दैन थियो।
ए त्यो चाहिँ त्यो घटना पनि त्यस्तो भयो।
मलाई लाग्थ्यो त्यो घनिष्ठको गाउँको मान्छे हुनुपर्छ भन्ने भयो। घनिष्ठ दाई भनेको अब पहिलेदेखि नै हाम्रो कमान्डर, एकदम परम मित्र हो, उहाँ दुर्मुजाटारमा शहीद हुनुभएको, एकदम माया, लोकप्रिय माया गर्ने मान्छे हो मलाई, त्यहीँको मान्छे होला भन्ने लाग्यो।
हजुर हजुर ए
अब त्यस्तो खालको उहाँसँग छलफल गर्ने वातावरण, बोल्ने त वातावरणै भएन नि।
त्यसै गरी अर्को पनि अघि अनौपचारिक कुरा गर्दाखेरि भन्नुभएको थियो नि, त्यो चाहिँ एउटा।
त्यो चाहिँ हामी माझी फेदामा लखनपुरबाट माझी फेदा लखनपुरमा बास बसेर, रामेछापको लखनपुर बास बसेर हामी माझी फेदा भन्ने ठाउँमा एउटा सम्पर्क थियो।
हजुर हजुर हजुर
आयुजी चाहिँ दिनैपछि एउटा खालको इलेक्ट्रिक विकास गरेर रिमोटले बम पड्काउने बनाउनुहुन्थ्यो हाम्रो आयुध भन्ने साथीले, उहाँ नि शहीद हुनुभयो।
ए हजुर हजुर हजुर
उहाँलाई भेट्न भनेर अब उसले मैले धेरै प्रविधिको विकास गरेको छु सेटमा भनेको उसले, सञ्चार सेटमा, लु आज त्यो यो ट्राई गर्नलाई हेर्न आउनुहोस् भनेर आयुषजीले ललितलाई, त्यो हाम्रो रामेछाप जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो उहाँलाई भन्नुभयो। यो हाम्रो ऊर्जाजीको प्लाटुन पारी थियो, हामी त्यहीँ बिहान उज्यालो हुँदै दुर्गा सिंहको घरमा खाना खाने भन्यौँ। अलि तलतिर दुर्गा सिंहको आफन्तको घरमा हामीले खाना खानलाई तयारी गरेका थियौँ, गऱ्यौँ क्या। जाँदा जाँदा दुर्गा सिंहको घरमा पुगेन माझी फेदामा।
हजुर हजुर।
त्यहाँ पारीबाट आएपछि त्यो घरमा आइपुग्यौँ। आइपुगेपछि मलाई चाहिँ अब त्यो माउजर क्या, माउजरमा ख्याल आएको छ अलिअलि सफा गर्छु भनेर त्यो माउजर पुरै खोलेको थिएँ क्या। माउजर पुरै खोलेर सफा गर्न लागेँ। त्यो घरको दिदीले खाना पकाउन लाग्नुभयो होइन, दुईजना मात्र छौँ हामी।
हजुर।
अनि सफा गरेर माउजर फिट गरिसकेँ मैले। अब गोलीहरू सफा गरेर अब माउजर
ए, फ्याक्ट्रीमै बनाएको थियो त्यो चाहिँ होइन?
ब्राउनिङ थियो माउजर,
ए, त्यो माउजर पेस्तोल, यो पेस्तोल माउजर अनि रिभल्भर भन्ने चाहिँ नामहरू छुट्टा छुट्टै हुन्छन्, खास चाहिँ के के कारण?
चाइनिज कोलाबोरेसन माउजर थियो। रिभल्भर भनेको हाम्रो तिफदी हामीले उत्पादन गरेको हतियार हो त्यो।
ए
त्यो थ्री नटको गोली लाग्थ्यो, हाम्रै विभागले उत्पादन गरेको।
हजुर,
अर्को माउजर भन्ने चाहिँ अब कुनै इन्डियन हुन्थ्यो, कोही ब्रिटिस हुन्थ्यो, कोही चाइनिज हुन्थ्यो।
चाइनामा ए त्यो पेस्तोल र माउजर एउटै हो कि फरक हुन्छ?
मसँग चाहिँ चाइनिज माउजर थियो। पिस्तोल र माउजर फरक हो, पिस्तोल पनि भन्छन् भन्न चाहिँ होइन, अनि त्यसलाई जुन चाहिँ माउजर भन्दा पनि भयो, पिस्तोल भन्दा पनि भयो।
हजुर हजुर। हजुर हजुर।
ब्राउनिङ थियो मसँग,
त्यसमा चाहिँ एकैपटक धेरै गोली लाग्ने पनि हुँदो रहेछ कोहीमा होइन, कोहीमा चाहिँ ए त्यस्तो चाहिँ एकैपटक घुमेर जाने पनि, कुनै चाहिँ म्यागजिनवाला पनि म्यागजिन लाग्ने हो।
9 राउन्ड 9वटा बुलेट जान्थ्यो। म्यागजिनै हो माउजर, म्यागजिन लाग्ने हो।
त्यो घुमेर जानेलाई चाहिँ फरक भन्छ होला होइन, त्यसरी चाहिँ।
त्यो हतियारको नाम त फरक फरक भइहाल्यो, उसको नामै फरक हुन्छ नि।
ए त्यसरी सफाइ गरेपछि तपाईँले चाहिँ त्यसलाई जोड्नुभयो। हजुर हजुर
जोडेर अब तयारी गरेँ, खाना खाने भनेर हात धुने भनेर रेडी भयौँ दुवैजना।
हजुर।
दुईजना कुकुर एकदमै भोको क्या, म असाध्यै चलाख मान्छे हो क्या, चलाख भएर मात्र बाँचेको त्यहाँ।
ए
यो चाहिँ लास्ट लास्टको बेलाको युद्ध शान्ति प्रक्रिया आउने बेला बेलाको लास्ट लास्टको बेला हो।
हजुर।
अनि यसो हेर्छु माथि र हाफकट्टु लगाएका मान्छेहरू
तपाईँहरू त्यहाँ कतिजना हुनुहुन्थ्यो? उहाँ चाहिँ जो चाहिँ प्राविधिक चाहिँ उहाँ हुनुभयो?
दुईजना मात्र हामी, हरिदाल ललित होइन, उहाँको जिल्ला इन्चार्ज ललित, उहाँको कार्यालयको टोलीको म, उहाँसँगै म सँगै जाने।
ए हजुर, तपाईँ हुनुहुन्थ्यो, उहाँसँगै हेर्न जाने कुरा थियो।
त्यो अब त्यो आयुधले चाहिँ त्यो परीक्षण गरेको रिमोटले अब 1 किलोमिटर 2 किलोमिटर 3 किलोमिटरसम्म बम पड्काउन सक्ने प्रविधिको विकास उसले गरेको छु भनेपछि गरेको पनि थियो।
ए
अनि त्यो हेर्न जाने क्रममा चाहिँ अब जाने भनेर त्यहाँबाट त्यहाँ खाना खाने, त्यहाँबाट हामी एकैचोटि रिस्टे साफिङ झर्ने भन्ने कुराले गएको थियौँ क्या हामी।
हजुर।
त्यो गएपछि म ठ्याक्कै त्यो माउजर सफा गरेर ट्याक्क धारामा हात धुन मात्र भनेर गएको थिएँ। यसो हेर्छु कुकुर भुको, त्यो हामीलाई चाहिँ घेरा हालिसकेको छ क्या, हाफकटु लगाएको केटाहरू भर्खरका ठिटा 25-30 जना छ।
आर्मीहरू आएको
हाम्रो टोली त काहीँ पनि माओवादीको टोली आउने सम्भावना छैन।
माओवादी जस्तै भएर सिभिलमा।
ठ्याक्कै हाफकटु लगाएको सिभिलमा हाफकटु लगाएको ठ्याक्क झोला भिरेको मान्छेहरू यस्तो छड्के झेर झोला भिरेको क्या, 25-30 जनाको दुर्गा सिंहको घरबाट झरिसक्यो, हामीलाई घेरिसकेको छ क्या, एकदम प्लानिङमा रहेछ क्या उनीहरू।
ए थाहा पाएरै त्यसरी आएको।
अनि मैले भने कि सर आर्मी आयो भनेर भने होला क्या। त्यो कुकुर एकदमै भोको, दुईजना कसरी चाहिँ एउटाले हाफ ज्याकेट लाएको थियो हरिदालले होइन, मैले अब सर्ट र एउटा प्यान्ट झोला, मसँग 67 लाख पैसा थियो, लाख पैसा थियो,
हजुर। 67 लाख एउटा झोलामा अट्थ्यो त्यो?
अर्थ्यो 67 लाख झोला गिर्नेट माउजर सबै थियो,
हजार हजार, उसो भए हजार हजारका नोटहरू सबै।
हजारको नोट, 67 लाख पैसा थियो।
ए
त्यो पैसा र झोला चाहिँ नछोड्ने भन्ने भयो मेरो भनाइ, जसरी भए हुन्छ। अब गिर्ने पनि थियो, यो प्लास्टिक ह्यान्ड ग्रेनेड थियो, त्यो गिर्नेट सहित झोला बोकेर ललितलाई अगाडि लागेको छ।
त्यसमा ग्रेनेड समेत थियो सँगै? ए हजुर हजुर।
अब लिडरसिप नेता हो नि त, नेतालाई रक्षा गर्नुपर्छ भनेर उहाँलाई अघि अघि म पछि पछि भइसकेपछि उहाँको बिचमा चाहिँ अलिकति बाँसको घारी त्यो घरबाट कट्ने बित्तिकै खोलो थियो, लगभग 2 किलोमिटर तल खोलो क्या, चौरी खोला भन्ने छ।
नेता। हजुर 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 हजुर।
चौरी खोलामा पुग्न गर्दा हामी ओह्रालो भाग्यौँ। अब जसरी नि त बाँच्नु त पऱ्यो नि, चारैतिरबाट घेरिएको छ, बटङटङ दिएको छ, ए बर्सात छ गोली।
गोली चाहिँ चलिसकेको थियो। कसरी चाहिँ गोली परार भइहाल्यो? तपाईँहरू थाहा पायो त्यहाँबाट भागेको नि?
त्यो भाग्ने बित्तिकै माओवादी भन्ने उसले आशंका गर्यो, दौडिने बित्तिकै कुकुरले पनि एकदम डिस्टर्ब गर्यो होइन, कुकुर पनि भङ भङ भुक्ने सँगसँगै गोली अगाडि पछाडि गोली, त्यो घराङ माटो भराङ उडाएको छ, उडाएको छ माटो क्या, माटो झर्रङ रङ रङ उडाएको छ।
तपाईँहरू एकदम दौड्दाखेरि त आवाज पनि आएला गोलीले
हरिदाललाई दुईवटा गोली फ्ल्याटै लाग्यो, बुढाले रक्त त पछि मलाई छोडिदिए त म आफै जा भनेर भने क्या, बुढालाई मैले छोडिनँ।
लाग्यो। ए
छोडेपछि मेरो झोलाबाट त्यो 35वटा जति गोली झोलाको साइडबाट क्या बरङ रङ रङ लाज, पैसा त कोही टुप्पो छैन, कोही बिचबाट छैन होइन, पैसा प्लाटपुटै भाँच्यो।
हजुर हजुर। अँ झोलामा गोली लागेर।
अनि गइसकेपछि एउटा हाइड्रो पावरले चाहिँ भाग्दै भाग्दै जाँदाखेरि क्या भएपछि चाहिँ अत्याधिक गोली मात्र भएपछि अब हाम फालौँ भन्ने भयो क्या, अलिकति भिर जस्तो रहेछ क्या, माटो हाइड्रो पावरले खनिराखेको रहेछ क्या, माटो हाइड्रो पावरले खनिराखेपछि त्यो बुढा चाहिँ अलिकति हिजो किलेसेरा टुको अनुभव रहेछ उनीसँग क्या, किलेसेरा टुको हतार हतार कपडा खोले क्या उसले, आफू कुद्दैछ कपडा खोलामा झऱ्यो, खोला चाहिँ त्यो आर्मीमा हाइटमा भयो माथि, तल खोलामा पुग्यौँ क्या गामराङ उम्रोमा, हाइड्रो पावरले माटो खनेको तल धुस्रे पुस्रे भएर पुग्यो।
हजुर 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 हजुर। कपडा किन खोल्नु भयो उहाँले?
उहाँले चाहिँ अनुभव रहेछ क्या त्यो, अब हरियो जाकेट थियो त्यसलाई फालिदिनु भयो उहाँले।
देखिन्न टाढाबाट भनेर होला।
पछि सरप्राइज जस्तो अलिक पारी भित्तामा पुग्यौँ, हाम्रो टोली पनि उतापट्टि पारीबाट थियो, ऊर्जाजीको कमान्डमा पारीपट्टि एउटा प्लाटुन थियो, हाम्रै सेना जनमुक्ति सेना टोली थियो, त्यो पनि पारीबाट यतापट्टि आयो हेरेछ गोली लगाएपछि अघि भर्खर गएको त्यो भन्ने भएपछि उसले पनि वारिपारी सामान्य हो, उहाँको वाल वाल रगत आएको छ, त्यो मेरो झोला त छ्या छ्या, म पारी पुगेपछि खुट्टाको यस्तो साइडमा हिँड्न सक्नुभयो, मैले छोड्दै छोडिनँ।
ए सेनाकै टोली थियो। ए कुन ठाउँमा लागेको छ उहाँले गोली? तर हिँड्न सक्नुभयो त्यति गर्दा पनि? हड्डी चाहिँ केही भएर हिँड्छ
हड्डी त उहाँ लामो समय हड्डी नै फुटेको थियो नि, नै हिँड्नुभयो तगडा ऊर्जा साथ हिँड्नुभयो।
तर पनि हिँड्नुभयो। परेपछि त्यस्तो चाहिँ भयो।
दुईवटा गोली लगाएको थियो उहाँको साइडबाट, पुरै छेडेको थियो कि मासुको चोक्टा चोक्टै थिएन नि, हिँड्नुभयो उहाँको त भल बल म वारी वार डिफेन्समा हामी अब अलिकति अब त्यो उकालो उक्लिन नसक्ने भयो, गलेको छ मान्छे शरीर होइन, ती कोप्चामा बस्नुपर्छ साइडमा क्या, त्यो यस्तो साइडमा बसेको ठाउँमा त मेरो त 42वटा जति गोली लगाएको थिएँ पछि वारी आएर पछि कभरमा आएपछि, कभरमा क्या, कभरमा आएपछि मैले झोला फाल्ने,
ए त्यस्तो हुँदा पनि त्यत्रो जग्गा हुँदा पनि हिँड्नुभयो र 42 कभरमा आएपछि पनि 42वटा पाल, 42वटा पाल परेको रहेछ
झोला फाल्ने फुत्तै क्या, त्यो सुतिरहेको छ झोला पैसासहित फाल्ने उता, झोला गुडेर तलतिर गयो।
पैसासहित। हजुर
म चाहिँ अब कभरमा अलिक सेफ्टी भएँ क्या।
हजुर।
अनि त्यहाँ भएपछि पारी हाम्रो टोलीले चाहिँ अब टोलीले चाहिँ उ गर्यो नि, त्यहाँ भएपछि माथिको टोलीले कमान्डले उसले फर्की फर्की भनौँ, ती हाफकट्टु लगाएको मान्छेहरू छेउ नजिकै आइपुगेका छन् क्या, फर्की भनौँ उसले, फर्की भनौँ, फर्की फर्की भनौँ।
त्यहाँबाट चाहिँ गोली। ए ए फर्की भन्यो माथिबाट गोली चलेपछि।
अब सिद्धि भन्ने पनि त अब मान्छे डङरङ्ग ढलेको छ, सिद्धि भन्ने पनि त माथिबाट हेर्ने मान्छेले त मरे भन्ने पनि त
अनि तपाईँहरूको टोलीले पनि चलाएको थियो गोली माथिबाट?
थिएन थिएन थिएन, चलाएन।
ए चलाएन। ए
मसँग सञ्चार रेट सेट पनि सुरक्षित थियो, त्यो झोला पनि सुरक्षित थियो।
ए झोला
फर्की फर्की भनेपछि मैले सञ्चार सेट झिकेर झोला फाल्ने, झोला आर्मीले लगेन लगेन।
ए लगेन।
अनि मैले चाहिँ सञ्चार सेटबाट भने अब ललित सरलाई गोली लागेको छ, स्ट्रेचर लिएर केही लिएर आऊ भनेपछि ऊर्जाको टोली तल झर, आर्मी फर्क्यो, स्ट्रेचरमा हालेर उहाँलाई लिएर गयो।
हजुर हजुर।
मलाई पनि अब त्यो झोला सोला टिपेर ऊर्जा आफै गोली लागेर त्यो आफू आन्तरिक बम पड्केर सँगै बस्ने, उसले झोला बोकेर लिएर आयो। पैसा हेर्दा अब छ्या छ्या के गरी बाँच्यो भने दङ पऱ्यो।
त्यो चाहिँ आर्मीको टोली सिभिल मात्रै आयो कि त्यो चाहिँ अरू रहेनछ?
सिभिल मात्रै आर्मीको टोली, कमान्डो फोर्स, खरी ढुङ्गाबाट गयो कमान्डो फोर्स, कम्ब्याट कुनै पनि कम्ब्याट लगाएको थिएन सिभिलमा।
ड्रेस लगाएको रहेनछ, सबै चाहिँ त्यही सिभिलमा आएकाहरूले त्यसरी आक्रमण गरे। र त्यो चाहिँ तपाईँहरूलाई आएर सर्च गर्ने, लाने सामानहरू लाने त्यस्तो केही गरेनन् उनीहरू?
त्यो ठाउँसम्म आइपुगेन। हाम्रो टोली पनि माथि भएको कारणले उनीहरू सचेत भए।
देखे उनीहरूले।
खोलामा झर्दाखेरि हाम्रो टोलीलाई पनि माथिबाट आक्रमण गर्ने हो भन्ने पऱ्यो उनीहरूलाई।
ए त्यही चाहिँ सोचे।
हाम्रो कम्ब्याट लगाएको टोली माथि देखियो, उनीहरूले त अब बाइनोकुलरले केहीले हेरे होला नि त, नजिकै वारिपारि यस्तो छ नि त।
हजुर हजुर।
त्यो भइसकेपछि तल झर्ने कोसिस उनीहरू गरेनन्, खोलैमा झर्ने चाहिँ क्या, फर्की भनौँ उसले एक कमान्डमा फेरि फर्केर गइहाल्यो उनीहरू।
ए
माथिबाट गोली फायर गर्ने, डिफेन्समा लिएर तलको टोली फर्क्यो। 25 जनादेखि 28 जना थियो, 28 जनाको हाराहारीमा थियो हामीलाई लगेर टोली।
त्यो माथिबाट चाहिँ तपाईँहरूको टोलीले गोली चलाएको भए उनीहरू झन् छिटो त्यहाँबाट चाहिँ फर्किन्थ्यो होला, किन चाहिँ चलाएन?
डिफेन्स चाहिँ हुन्थ्यो होला हाम्रो, अब गोली चलाउने किन अब उहाँहरूले उ गर्नु भएन त्यो बुझिनँ मैले।
त्यो चाहिँ कमान्डरबाट त्यो माथि भएन छ होइन, त्यस्तो निर्देशन भएन र नै त्यसरी त्यो
भएन भएन भएन। एक दुई फायर गरेको भएदेखि उनीहरू डिफेन्स चाहिँ हुन्थ्यो अलिकति।
उनीहरू नजिक वरिपरि आउने अथवा चाहिँ नजिक आउने हुँदैन थियो होला, खाल्डोमा खोल्सामा आउने कुरा हुँदैन थियो होला त्यस्तो भएको भए। त्यहाँ चाहिँ त्यो पैसाको कति चाहिँ सही रहेछ, कति जति पैसा सही थियो?
आधी सही रहेछ आधी च्यातिएको। पछि टेप टालेर त्यो पैसालाई चाहिँ अब त्यो सानो कागजको टुक्रो ल्याएर बिचमा त्यसरी बनाइयो।
आधी जति भयो हुन त त्यो सबै पैसा चल्यो त्यो?
लगभग लगभग 2-4 लाख रुपियाँ चलेन, अरू चल्यो।
ए अरू त सबै चल्यो है।
टेप टाँसेर सानो टिका झिकेर पाल पारेको छ नि त, टिका झिकेर त्यो कागजको टिका झिकेर कागज बराबर जस्तै बनाएर त्यस्तो बनाएर चलायो।
हजुर हजुर। ए त्यो ग्रेनेड पड्किने, त्यो ग्रेनेडमा गोली लाग्ने चाहिँ भएन होइन, त्यो
गिर्ने अलिक तल पुछारमा थियो, छैन।
त्यसलाई छोएन, गोलीले छोएन। त्यसरी त्यहाँबाट सुरक्षित तपाईँलाई त केही पनि भएन त्यहाँ चाहिँ होइन?
मलाई केही भएन।
जो उहाँ चाहिँ जिल्ला इन्चार्ज हुनुहुन्थ्यो उहाँलाई चाहिँ, उहाँ चाहिँ घाइते हुनुभयो, पछि ठिक भयो उहाँलाई।
उहाँ चाहिँ घाइते, सख्त घाइते हुनुभयो।
उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ।
ए,
उहाँ दोरममा घटना पनि पर्नुभएको, उहाँ नि पर्नुभएको, हरिदाल ललित दोरममा घटना पनि पर्नुभएको।
दोहोरोमा पनि जिउँदै हुनुभयो। ए, दुईवटा घटनामा उहाँ चाहिँ त्यसरी बाँच्नु भएको रहेछ उहाँ पनि भने तपाईँ त अब तिनवटा घटनाबाट बल्ल बल्ल बाँचेको अवस्था रहेछ होइन?